हेर मेरो साग बाक्लो भएर खाने मान्छे छैन। यसरी फलेको छ तोरीको साग चाहिँ। पानी आएको जग्गा आए त थपिदिन्छु भनेको थिएँ, भएन, पानी नै आयो। आज चाहिँ मेरो ड्युटी देखाउँछु ल। बिहानको भात तरकारी पकाइसकेँ। अब बाख्राको पहिला सोर्छु, अनि घाँस हाल्छु, अनि बाख्राको सकेर बाछाको सोर्छु, अनि बाछाको सकेर अनि गाईको सोर्छु। आधीमा गाई हुन्छन्। बाख्राले चाहिँ कस्तो बनाएको हुन्छ, आम्मामामा, यस्तो बनाएका छन् बाख्राले। अनि बाख्राको सक्यो, अनि त्यहाँबाट सिधै गयो बाछाको, अनि बाछाको सकेर गाईको। हल हल छन् बाख्रा चाहिँ। यो एक हल हुन्, यी पनि बोकै बोका हुन्, यी एक हल हुन्, यी पनि बोकै बोका हुन्। अनि माउ चाहिँ ब्याउन आँटेको छ। अब भित्र सोरेर यस्तो पारेँ। अब बाहिर सोर्छु अनि सिधै गएर बाछाको सोर्छु। अब सके बाख्राको चाहिँ। सजिलै चिल्ला पारेको जस्तै सोच्छन् मान्छेहरू। कस्तो दुःख। अब घाँस हालिदिनु छ एकछिनमा। यहाँनिर गाईलाई बेला बेला भनेर साँडी एउटा गाईले सबै सक्न आँट्यो। अनि मेरो तोरीको साग चाहिँ यस्तो मजाले फलेको छ, यस्तो मजाले। अब चाहिँ सके बाख्राको चाहिँ। बाछाले यस्तो बनाएका छन्। अब यो सनक्कै सोर्नुपर्छ। ल त अहिलेलाई राखेँ। अब सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।